कहिलेकाहीँ लाग्छ यदि अलिक कठोर भएको भए सायद आज म यसरी भत्किनु पर्ने थिएन। यदि मन ढुङ्गा बनाउन सक्ने भए सायद यति चोट लाग्ने थिएन मलाई। तर दुर्भाग्य, मन त पानी रहेछ, जे आए पनि आत्मामा गोलिहाल्ने, दुःख पनि, माया पनि अनि पीडा पनि। हेर न, आज म आफ्नै कथाको कैदी जस्तै महसुस गरिरहेको छु। यस्तो कथाको जसलाई म आफैले लेखेँ, तर अहिले त्यसैको पिंजरामा बाँधिएर बसेको छु। मेरो आफ्नै कोमलता, मेरो आफ्नै माया, मेरो आफ्नै भावनाहरू यति भारी भएका छन् कि तिनैले मेरो सास रोक्दैछन्। यो मन कहिलेकाहीँ यति नाजुक हुन्छ कि यसले आफैलाई नै चोट पुर्याउँछ। म नरम भएर बाँच्न चाहन्थेँ, तर यही नरमपन मेरो घाँटी अड्काउने डोरी बनेर आएको छ। मैले सोचेको थिएँ मनको कोमलता सुन्दर हुन्छ, तर अहिले त्यो नै मेरो कमजोर पक्ष बनेको छ। निसासिएर बाँच्नु, आँसु नआउँदा पनि भित्रभित्रै रुनु जस्तो लाग्नु, मेरो आफ्नै कोमलताले मलाई तोड्दैछ। सम्हालिन खोज्दा झन् भत्काउँदैछ। यही नै हो मेरो कथा, म भावनाको कैदी।